काङ्ग्रेसकै सांसदहरूले यो एक हप्ता 10 दिनकै बिचमा चाहिँ समितिमै हेपा प्रवृत्ति देखाएका भनेर बाहिर भनिएका छन्। जस्तो पूर्वाधार विकास समितिकै केस किन नहोस् र केही दिन अगाडि चाहिँ काङ्ग्रेस र एमालेका सांसदले राजसभाका सांसदहरूलाई तथा नाम भनेको महिला सांसदहरूलाई भनेर पनि ती कुराहरू पनि समितिमै बाहिरिएका हुन्। किन यति धेरै चाहिँ काङ्ग्रेसका सांसदहरूले चाहिँ बेपरवाह लापरवाही भनौँ न?
मलाई त्यस्तो लाग्दैन। समितिको एउटा मैले सुने अनुगमन गर्न पोखरातिर कृषि समितिका साथीहरू जानुभएको छ। भले हामी चाहिँ एनजिओको कार्यक्रममा त्यति अहिले राज्य व्यवस्था समितिहरूले त्यति एनजिओलाई इन्टरटेन गरेको छैन। एकचोटि हाम्रो समितिमा पनि खाजाको केस बहुत चर्चित केस भयो। एकजना मन्त्री हुनुहुन्थ्यो, उहाँले चाहिँ आज हामी म्यानेज गर्छौँ कार्यक्रम भन्नुभयो। सामान्य प्रशासन मन्त्री हुन्छ भने भरे खाजाको व्यवस्था थियो। पछिबाट यो कहाँबाट आयो के भयो भने हामीले त्यसपछि एनजिओहरूलाई ब्यान्ड नै गरेछौँ समितिभित्र र त्यसरी काम पनि गरेका छौँ। तर नेपाल संसदमा युएनडिपीसँग केही सहकार्य भएको पनि रहेछ, सभामुखहरूसँगै अब संसदसँगै भएको छ र केही कार्यक्रमहरू उहाँहरूले गरी पनि रहनु भएको छ। त्यतातिर पनि हाम्रो चासो छैन। तर मेरो यसमा चाहिँ एउटा कुरा छ, आफू पनि समितिको अनुगमनमा जाने, त्यहाँ बसुन्जेल कुरा नउठाउने, होटेलमा बसुन्जेल बाहिर आएपछि कुरा उठाउने, यो पनि संसदीय पद्धतिको अलिक त्यति राम्रो पक्ष होइन कि उहाँले त्यतिखेरै म त्यो समिति त्यस्तो कार्यक्रममा जान्न मलाई आवश्यक छैन भन्नुपर्दथ्यो। बाहिर अनौपचारिक औपचारिक रूपमा कसका के कुराहरू हुन्छन् त्यसलाई संसदभित्र पठाएर त्यो इस्युलाई इस्युगत रूपमा लानुपर्छ भन्ने पक्ष म चाहिँ छुइनँ। कतिपय औपचारिक अनौपचारिक हुन्छ, छलफलहरू हुन्छन्, कतिपय तपाईँसँग मेरो अनौपचारिक कुराहरू पनि हुनसक्छ। ती कुराहरूलाई तपाईँले संसदीय समितिभित्र फलान ठाउँमा बस्दा तैँले यो कुरा गरेको थिइस् भनेर त्यो ल्याउनु त्यति संसदीय मर्यादाभित्र पर्छ पर्दैन, म त्यता धेरै प्रवेश गरिनँ। तर काङ्ग्रेसले कसैलाई कुनै पार्टीको सांसद भएका कारणले मात्र हामी लखेट्ने, तर्साउने, थर्काउने काङ्ग्रेसले गर्दैन। त्यो चाहिँ अलिकता सभ्य हुँदा पनि होइन। हामी त्यतातिर जान चाहँदैनौँ। संसदलाई संसदको रूपमा हामी हेर्छौँ, संसदीय समितिलाई संसदीय समितिको रूपमा हेर्न चाहन्छौँ। कसैलाई गाली गर्ने ठाउँ त होइन र पार्टीगत रूपमा व्यवहार हामीबाट हुँदैन।
तर माननीय बिनिता कठायतले आरोप लगाएका जो जो हुनुहुन्थ्यो काङ्ग्रेस एमालेका सांसदहरू, उहाँहरूले पनि स्वीकार गरे जस्तो गरेर जवाफ दिनु भएन, उल्टै कठायतले अझ थप प्रमाण खोज्दै हुनुहुन्छ।
म त्यतातिर म प्रवेश गरिनँ। किन भन्नुहुन्छ भने आफै अनुगमन समितिमा जानुभएको छ, आफै होटेलमा बस्नु भएको छ, त्यो बेलासम्म केही चर्चा नल्याउने अनि पछिबाट इस्युहरू नभेटेपछि ती इस्युमा आउनु त्यति ठिक होइन जस्तो मलाई लागेको छ। भलै उहाँहरूको समितिको बारेमा मेरो केही प्रश्न छैन, मेरो समितिमा त होइन, म त्यतातिर पनि प्रवेश गर्न चाहिनँ।